नमस्कार। आज मिति 2075 साल मङ्सिर 21 गते शुक्रबार, तदनुसार डिसेम्बर 7 तारिक सन् 2018। यो हो नेपाली राजदूतावासको Facebook page live, embassy of Nepal Malaysia. र यहाँहरूले हेर्दै हुनुहुन्छ यो कार्यक्रम हरेक शुक्रबार मलेसियाको समयअनुसार बेलुकीको 5 बजेपछि हामी नेपाली राजदूतावासको सभा कक्षबाट आउने गर्दछौँ र विभिन्न किसिमका जानकारीमूलक सूचना र यहाँहरूलाई जानकारी दिने उद्देश्यले हरेक हप्ताको शुक्रबार बेलुकी 5 बजेको समय पश्चात यहाँले हेर्न सक्नुहुनेछ। र म कार्यक्रममा उपस्थित भइसकेको छु, रवि भट्ट। कार्यक्रममा हरेक हप्ता यहाँले राख्नुभएको प्रश्नहरूको जवाफ पनि हामी दिने गर्दछौँ र विशेष गरी अहिले नेपाली साथीहरूलाई भन्नुपर्ने आवश्यकता कुराहरू के के छन् भने, जस्तो कि अहिले घर जानको लागि चाहिँ यदि तपाईँ लिगल हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ भने तपाईँको कम्पनीले घर फर्कने सबै प्रक्रियाहरू, खर्च व्यवस्था सबै गर्दै गर्दछ, मिलाउँछ, कम्पनीले मिलाउनु पर्दछ। यदि कम्पनीले सहयोग गरेन भने धेरै हामीलाई कम्प्लेन पनि आइरहेको छ, कम्पनीले दिएन, 3 वर्ष भिसा लागिसकेपछि पनि भन्ने कुराहरू यहाँहरूबाट चाहिँ हामीलाई प्रश्नहरू आइराखेका छन् र हामीले सम्बन्धित कम्पनीमा फोन गरेर फलानुलाई यसरी जान दिनुपर्छ, उहाँको एग्रिमेन्ट अनुसार काम सकिएको छ भनेर भनेपछि उहाँहरू जान गइरहनु भएको छ। र यहाँहरूलाई त्यसरी सहयोग गरेन भने कम्पनीले एम्बेसीमा तपाईँको नाम, तपाईँको नम्बर, त्यसको कम्पनीको नाम, ठेगाना र तपाईँको जो बोसको चाहिँ नाम, नम्बर र अरू डिटेलहरू सहित तपाईँले चाहिँ दूतावासमा उजुरी गर्न सक्नुहुनेछ। दूतावासले कम्पनीलाई सम्पर्क राखेर अनुरोध र अन्य के कस्ता कारवाहीहरू हो त्यो गर्ने गर्छ, आवश्यक कारवाहीहरू गर्दछ। माफ गर्नुहोला। यदि तपाईँ इलिगल हुनुहुन्छ भने इमिग्रेसनमा सम्पर्क राख्नुहोस् र जरिवाना तिर्नुहोस्, जुन चाहिँ अहिले 1100 रिङ्गेटदेखि 3100 रिङ्गेटसम्म लाग्न सक्छ। त्यसपछि टिकट र अरू खर्चको व्यवस्था गरेर नेपाल फर्कन सक्नुहुन्छ। यसको लागि तपाईँ आफैले गर्न सक्नुहुन्छ भने राम्रो हुन्छ। कुनै एजेन्टको सहयोग लिनु पर्दैन र कुनै एजेन्ट पनि छैन अहिले, यहाँको सरकारले पनि तोकेको छैन र दूतावासबाट पनि यहाँहरूलाई कसैलाई पनि जिम्मेवारी दिएको छैन र आफै गएर गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ अब अवस्था अनुसार, केस अनुसार, केस हेरेर तपाईँलाई जरिवानाको सट्टा अदालतमा वा केस गर्न पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ त्यस्तो केस छ भने 1 महिनादेखि 2 महिनासम्म पनि जेलमा राख्न सक्छ र त्यसपछि डिटेन्सन सेन्टरमा बसेर दूतावासमा सम्पर्क राखेर हवाई टिकट काटेर नेपाल फर्कनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा जरिवाना तिर्न सक्नु भएन भने तपाईँलाई जस्तै अदालतमा लैजान्छ र अदालतले 1 महिनादेखि 2 महिनासम्म चाहिँ जेल सजाय दिन सक्छ। त्यसपछि डिटेन्सन क्याम्पमा लैजान्छ र त्यहाँबाट दूतावासबाट पासपोर्ट वा ट्राभल डकुमेन्ट बनाएर घर परिवारबाट टिकट मगाई नेपाल जाने प्रक्रिया मिलाउनु पर्ने हुन्छ। कम्पनीको भिसा छैन र कम्पनीको रिलिज लेटर पनि छैन भने त्यस्तो अवस्थामा जरिवाना तिरेर पनि तपाईँ नेपाल जान सक्नुहुन्न। एकदम ख्याल गर्नुपर्ने कुरा छ, कम्पनीको भिसा लागेको छैन पासपोर्टमा र कम्पनीले रिलिज पेपर एउटा चिठी हुन्छ, त्यो चिठी पनि दिएको छैन भने तपाईँले जरिवाना तिर्छु भनेर पनि तपाईँ नेपाल जान सक्नुहुन्न। र कसैले म पठाइदिन्छु भन्यो भने पनि गलत हुन्छ र पैसा नदिनु होला, कारोबार नगर्नु होला। भिसा सकिएपछि बरु तपाईँ चाहिँ इलिगल भयो भने त्यस्तो बापत चाहिँ जरिवानातिर चाहिँ तपाईँ इमिग्रेसनबाट जान सक्नुहुन्छ। यसमा एम्बेसीले तपाईँको लागि पासपोर्ट अथवा ट्राभल डकुमेन्ट बनाउने काम गर्छ, त्यो बाहेकको काम सबै आफै गर्नुपर्ने हुन्छ। यो बाहेक तेस्रो विकल्प भनेको मलेसिया सरकारले बेला बेलामा घोषणा गरेको जस्तै आम माफी, एमनेस्टी कार्यक्रमको प्रतीक्षा गर्नुपर्ने हुन्छ। पछिल्लो पटकको आम माफी जुन नेपाल मलेसिया सरकारले चाहिँ 3+1 एउटा सिस्टम थियो, त्यो सिस्टम अगस्तको 31 तारिक 2018बाट चाहिँ समाप्त भएको छ। त्यसैले हाल अर्को आम माफी कार्यक्रम घोषणा भएको छैन। त्यसैले सबैभन्दा मुख्य कुरा तपाईँ सकेसम्म इलिगल नबन्नुहोस्। धेरै साथीहरू छ, समस्या छ, समस्या छ भन्दैमा अब म भाग्छु र अरू कम्पनी जान्छु अथवा इलिगल बन्छु भन्ने एउटा सोच बनाउनु भयो भने तपाईँ पक्कै पनि अलपत्र पर्नुहुन्छ र दूतावासले पनि त्यस्तो अवस्थामा चाहिँ सहयोग गर्नको लागि पनि एकदम गाह्रो पर्ने हुन्छ। तपाईँको र दूतावासको हात तल पर्छ। तसर्थ तपाईँ कम्पनी छोडेर कृपया नभाग्नुहोला, इलिगल नबन्नुहोला। समस्या पर्छ, समस्या छ भने तपाईँले इमेल गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ अथवा दूतावासमा आफै आएर पनि कम्पनीको नाम, ठेगाना सबै कुराहरू चाहिँ लेखेर यहाँले चाहिँ आउन सक्नुहुन्छ। नेपालको म्यान पावरको नाम पनि र नम्बर पनि उपलब्ध गराउन सक्नुहुनेछ। त्यसपछि भनेको दूतावासले आवश्यक कारवाही गर्छ र तपाईँको समस्याको समाधान गर्ने गर्छ, समाधान हुन्छ। तर कुनै हालतमा पनि कम्पनी छोड्न आफू खुसी नभाग्नु हुन हामी फेरि पनि यहाँलाई अनुरोध गर्दछौँ। र विशेष गरी धेरै साथीहरूले जस्तै प्रश्न राख्नुहुन्छ, घर जान कहिले खुल्छ भन्नुहुन्छ र साथीहरू प्रश्न पनि आइराखेको छ, मैले देखिरहेको छु। र यहाँहरूले घर जानको लागि जुन अहिले कार्यक्रम जुन यो आम माफी कार्यक्रम चाहिँ बन्द गरेको छ यहाँको सरकारले, तसर्थ यहाँहरू अहिले जान सक्नुहुन्न। र जुन इलिगल हुनुहुन्छ, इलिगल हुने साथीहरूले चाहिँ इमिग्रेसनमा सम्पर्क राखेर जस्तो 1100 देखि 3100 रिङ्गेटसम्म फाइन रहेको छ अहिले, र त्यतितिर चाहिँ जान सक्नुहुन्छ। र म यहाँलाई चाहिँ नेपाली दूतावासको सम्पूर्ण ठेगानाहरू म दिन गइरहेको छु। यहाँले नम्बर टिप्नुहोला। धेरै साथीहरूले अब इलिगल कसरी नेपाल जान होला भनेर सोध्नु भएको छ, मैले यो जवाब दिइरहेको छु, मतलब भनिराखेको छु यसबारेमा। फेरि पनि यहाँले चाहेको बेलामा चाहिँ हाम्रो फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ। तसर्थ 03 20 20 18 98 र 03 20 20 18 99 हाम्रो सम्पर्क नम्बर रहेको छ। र यो नम्बर डायल गरिसकेपछि तपाईँले कुन सेक्सनमा तपाईँलाई आवश्यक परेको जेल तथा डिटेन्सन मुद्दा सम्बन्धी अथवा इन्सुरेन्स सम्बन्धी अथवा ट्राभल डकुमेन्ट सम्बन्धी, पासपोर्ट सम्बन्धी त्यहाँ यहाँले सुन्नुपर्ने हुन्छ र त्यो नम्बर डायल गर्न सक्नुहुनेछ फोन गरेपछि। र त्यसै श्रम सम्बन्धी यहाँलाई चाहिँ जुन कम्पनीमा अप्ठ्यारो पर्यो, श्रम सम्बन्धी जानकारी लिनु पर्यो भने यहाँले प्रत्यक्ष डाइरेक्ट नम्बर पनि छ 03 20 20 19 01 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै फ्याक्स पनि पठाउन सक्नुहुनेछ यहाँले 03 20 20 18 94 मा भने हाम्रो हटलाइन रहेको छ, त आपतकालीन अवस्थाको लागि मात्रै हटलाइन प्रयोग गरिदिनुमा हार्दिक अनुरोध गर्दछौँ। हटलाइन रहेको छ 0 16 24 72 777। फेरि सुन्नुहोस् एकपल्ट हटलाइन 0 16 24 72 777 मा अति आपतकालीन अवस्था मात्र यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज एम्बेसी अफ नेपाललाई लाइक गरेर यहाँहरूले प्रत्यक्ष यसरी यहाँहरूको प्रश्न राख्न सक्नुहुनेछ र यहाँले धेरैभन्दा धेरै जानकारी पनि पाउन सक्नुहुनेछ। र हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np रहेको छ। एकपल्ट फेरि सुन्नुहोस्, इमेल एड्रेस EON embassy of नेपालको छोटकरी रूप eonkualalumpur@mofa.gov.np रहेको छ। इमेल एड्रेस पनि तपाईँले वेबसाइटमा गएर पनि धेरै कुराहरू पाउन सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ my.nepalembassy.gov.np रहेको छ र यहाँले हाम्रो वेबसाइटमा गएर पनि धेरै कुराहरू पाउन सक्नुहुनेछ। र आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले बेला बेलामा जस्तो हरेक क्षेत्रमा क्षेत्र क्षेत्र 14वटा राज्यमध्ये हरेक जुन राज्यमा चाहिँ नेपालीहरूको अलि काम गर्ने स्थल चाहिँ धेरै रहेको छ, धेरै सङ्ख्यामा, त्यस ठाउँमा गएर हामीले चाहिँ कन्सुलर सेवा र धेरै अन्तर्क्रिया तथा चाहिँ अन्य कार्यक्रमहरू गरिरहेका छौँ। र यस क्रममा यो यही 16 तारिक डिसेम्बर 16 तारिक आइतबारको दिन हामी पेनाङ आउँदैछौँ। यहाँहरू पेनाङको सुमित होटल बुकित मेर्ताजाम भन्ने ठाउँमा चाहिँ उपस्थित हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जुन चाहिँ जलन अरुमुगाम पिल्लाई भन्ने ठाउँमा पर्दछ सुमित होटल। फेरि एकपल्ट सुन्नुहोला, पेनाङ राज्यको सुमित होटलमा हामी त्यहाँको सभा हलमा चाहिँ यहाँलाई विभिन्न जानकारीमूलक कार्यक्रमहरू लिएर उपस्थित हुँदैछौँ। 16 डिसेम्बर 2018 आइतबारको दिन पेनाङ राज्यमा रहनुभएका सम्पूर्ण साथीहरूलाई यहाँले पनि आफ्ना समस्याहरू लिएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामी त्यति बेला प्रत्यक्ष यहाँलाई जानकारी दिनेछौँ र यहाँहरूको समस्याको बारेमा पनि हामीले समाधानको लागि त्यहीँबाट चाहिँ हामी दोहोरो अन्तर्क्रिया पनि गर्नेछौँ। यहाँलाई यो जानकारी सहित आजको लागि भन्ने कार्यक्रमको अन्तिम आइसकेको छु म। र धेरै साथीहरूले प्रश्नहरू राख्नुभएको छ। मैले सबै प्रश्नहरू लिन त सक्दिनँ। यहाँहरू राख्नुभएको प्रश्नको जवाफ नै जब मैले यहाँलाई भनिरहेको छु कम्पनी जब नेपाल फर्कन सकिन्छ कसरी सकिन्छ भन्दै हुनुहुन्छ, चुडामणि सुनुवारजी हुनुहुन्छ, श्रम गर्न मिल्छ भन्नुभएको छ। अहिले यो चाहिँ छुट्टी जाने मान्छेलाई श्रम गर्न मिल्छ, अहिले दूतावास यो लागू भइसकेको छैन, यो चाहिँ कार्यान्वयन हुन बाँकी छ र श्रम चाहिँ यहाँले नेपालमै गर्नुपर्ने हुन्छ। एम केसीले सोध्नुभएको थियो, चुडामणि सुनुवारजीले नेपाल फर्कन त्यही नै हो, यहाँ इलिगल हुनुहुन्छ भने इमिग्रेसनमा गएर कति जरिवाना तिर्नुपर्ने त्यो जरिवानातिर चाहिँ यहाँ फर्किन सक्नुहुनेछ। धेरै साथीहरूले अहिले घर जान मिल्छ दाइ भनेर सोध्नु भएको छ। रञ्जित थुलुङ राई, यहाँले मैले पहिले पनि भनिसकेँ, अहिले नेपाल जानको लागि नेपाली राजदूतावासबाट यदि इलिगल हुनुहुन्छ भने पासपोर्ट अथवा ट्राभल डकुमेन्ट बनाएर र आफूले इमिग्रेसनमा गएर आफै स्वयं इमिग्रेसनमा गएर कति हो फाइन तिरेर पनि यहाँहरू जान सक्नुहुनेछ। घटनालाई यही हो। र अन्य साथीहरू पनि हुनुहुन्छ, धेरै साथीहरूलाई हाई हुनुहुन्छ, सुदेश बुर्तेल, वीरेन्द्र कार्की हुनुहुन्छ। गोकर्णदेव भट्टन 6 महिनाभन्दा बढी अवैधानिक भएकालाई कति जरिवाना छ भन्नुभएको छ, त्यो इमिग्रेसनमा गएर त्योभन्दा बढी जस्तै अब 6 महिनाभन्दा बढी 2 वर्षसम्म 3 वर्षसम्मको लागि चाहिँ 2100 कति छ र गर्छौँ। चन्द्र कुमार गुरुङ लेख्नुहुन्छ, मलेसियाको भिसा प्रक्रिया के हुँदैछ सर भन्नुभएको छ। अहिले भिसा प्रक्रिया इमिग्रेसनलाई थाहा हुन्छ र कम्पनीलाई विशेष गरी सोध्नु होला र दूतावासमा चाहिँ थाहा हुँदैन भिसा सम्बन्धी। मन्जिल कुमार हुनुहुन्छ, मलेसिया कहिले खुल्छ जानकारी पाऊँ। यहाँले यसरी नै बुझ्दै जानुहोला, खुलेपछि हामी यहाँलाई जानकारी पक्कै गराउनेछौँ। हाम्रो वेबसाइट र फेसबुक पेजलाई पनि लाइक गरेर हेर्दै जानुहोला। मलेसियामा जम्मा कति साल बस्न मिल्छ सर भन्नुभएको छ। यहाँ त आफ्नो कम्पनी अनुसार हुन्छ कति वर्ष बस्ने भन्ने कुरो कम्पनीले थप्दै, जस्तै तपाईँ 3 वर्षको एग्रिमेन्ट गरेर आउनुभएको छ भने 3 वर्षपछि तपाईँले चाहिँ कम्पनी र तपाईँको बिचमा एउटा समझदारी बनाएर पनि तपाईँ कन्टिन्यू तपाईँलाई भिसा लगाएर कम्पनीले राख्न सक्छ र तपाईँ बसिरहन सक्नुहुनेछ। हेमनारायण ताजपुरिया लेख्नुहुन्छ, सर कम्पनीले जान दिएन भने नेपाल जान पाइन्छ भन्नुभएको छ। कम्पनीले जान किन दिएन? मेन कुरो तपाईँको एग्रिमेन्ट सकिएको छ कि छैन। मेन कुरो तपाईँले एग्रिमेन्ट गरेर 3 वर्षलाई आउनुभएको छ, 3 वर्ष सकियो भने कम्पनीले अनिवार्य रूपमा तपाईँलाई भिसा छ भने कम्पनीले टिकट काटेर पठाउनुपर्छ। यदि कम्पनीले पठाएन भने त्यस्तो अवस्थामा तपाईँको प्रक्रिया सही पुग्दा पुग्दै पनि त्यसरी पठाएन भने तपाईँले मैले सम्पर्क नम्बर दिइसकेको छु। श्रम शाखामा 03 20 20 19 01 मा पनि यहाँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र श्रम शाखाले त्यहाँ हुनुभएको म्याडम तथा सरहरूले यहाँहरूको समस्याको समाधान गर्नुहुनेछ। धेरै साथीहरू जोडिनु भएको छ, हामीलाई हेर्नु भएको छ, धेरैले एकदम राम्रो कमेन्ट पनि गरिरहनु भएको छ र समस्या जस्तै नेपालबाट आउने मान्छेहरू भन्दै हुनुहुन्छ, नेपालबाट आउने अहिले पनि सुचारू भएको छैन। यहाँले हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला। बुङ्कुस कहिलेबाट खुल्छ बलराम प्रीति लेख्नुहुन्छ, बुङ्कुस खुलेको छैन र बुङ्कुस अहिले जुन आम माफी भनिन्छ, आम माफी छैन, अहिले दिएको छैन मलेसिया सरकारले। बुझ्दै गर्नुहोला, हेर्दै गर्नुहोला र यहाँले थाहा पाउनुहुनेछ पक्कै पनि। धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, यहाँहरूको प्रश्नको जवाफ म पछि पनि यहाँलाई दिनेछु र विशेष गरी पेनाङतिरको साथीहरूले हेर्नु केशु थापाजी हामीसँग जोडिनु भएको छ, उहाँले हामीलाई जनउद्धार केन्द्रले सहयोग गर्नेछ त्यहाँ पनि र केशुजीलाई पनि धेरै भन्दा धेरै साथीहरूलाई चाहिँ उहाँले जमघट गराउनुहुनेछ। होटल सुमित होटल रहेको छ, सुमित होटलमा चाहिँ यहाँहरू 16 तारिक, डिसेम्बरको 16 तारिक आइतबारको दिन चाहिँ जम्मा हुनलाई हामी हार्दिक अनुरोध गर्दछौँ र आजको लागि समय सकिसकेको छ। पुनः अर्को हप्ता यसै समयमा विभिन्न जानकारीमूलक कुराहरू लिएर यहाँमा उपस्थित हुने बाचा गर्दै आजलाई पनि बिदा हुन चाहन्छु। नमस्कार।